चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
पुस महिनाले बाध्य हाल्यो ठण्डकी पगडी, शीतका थोपा चौनो चौनो सरियो अगाडि। सूर्यलाई आसन हाली बसियो थचक्क, घामलाई थुनबर राख्यो दार लायो छपक्क। आब काँ है धेकिन्छ ब सूर्यजीको मुख, भोग भायौ भोग आब ठण्डैका छन् दुःख। यो ठण्ड त बढुवा भई पसियो अन्तर, सिक्दो पस्यो शरीरभित्र तन्तर मन्तर। धन्न पुस इसो ठन्न तैँले क्याकी छाडी, प्राणीलाई हुन पसी सैन सक्दी जाडी। यै पुसका छाडा ठन्डले अशान्ति अरिहाल्यो, प्राणीका नाकमुख हेर शरीरलाई भरिहाल्यो। औलभरि खारो पड्यो, लेक पड्यो हिउँ, क्याकी आउँछ ठण्ड महिना खोजी खोजी निहुँ। दिनभरि पडेका पडै शीतथोपा बरबर, शरीर जाडीले थिर कामन्छ थरथर। तँ पुसले शीत थोपा क्याकीलाई रोल्दी, धरतीका प्राणी जति सबैलाई डोल्दी। तँ पुसले ठुली कमाई आब त अरिहाली, ठण्डको पुरस्कार जिती झोलीलाई भरिहाली। भित्र बाहिर ठन्डै बर थर थर कमाई, तँ पुस अनार चन्या तुसारोलाई जमाई। सनुइ छ प्राणीले तेरो दिया पनि डन्न, कति रन्ना तेराइ दिन कति रलो ठण्ड। बनिरैछै ठण्ड ल्याई ठुलो अभिमान, कसैले न गाइरैछ तेरा गुणगान। बरु तैँले पाइरैछै केही आखर गाली, धन्न पुस तै छै दोषी इसो ठण्ड पाली। प्राणी लगै ठण्डी बर होइया हिउँ सरिका, भयैन पुस ठण्ड ल्याउन्या तेरो यो तरिका। ए पुस धपाइदे ठण्ड पुइभर मिलो होलै, आहा पुस भणिबर गुण गाउना जोलै। सकिनैन जाणी राख्यै तेरा दिन काट, तेरी जाडी लैजाइबर निकल पुस झट्ट। आँसु चौछै तप्प तप्प बसिरन्छै घोराई, जा पुस झटपट तँ जा केया थिन सोराई। अच्याल जम्ना कामलाका पुर्ना दिन मण्नीका, मुस्किल हुन्छे काट्टाकिलाई 2 महिना ठण्डीका, मुस्किल हुन्छे काट्टाकिलाई 2 महिना ठण्डीका। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। डम्बरी भट्टजीको रचना पढ्या, आजको कार्यक्रमको दार उगाड्या। चिपुर केलाडी डडेलधुराको माइत, पाली डडेलधुराको घर, अच्याल कञ्चनपुरमी बसान दैजी रे हाउलो लाग्यो अन्ना धन्ने यै पुसकी ठन्नी शीर्षक राखबर लेखिराइथ्यो रचना। बहुत बहुत धन्यवाद डम्बरी भट्टजीलाई, हुक्का चिलिमलाई ठन्नीका महिना पुसको व्याख्या अरिबर रचना पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। तमरा त चिउणाइकी बलाइ छ, तमले आज लगै सदानकी जनी हुक्का चिलिम सुण्नैकीलाई आफ्नो रेडियो खोलिबर बस्दिया। तमरी जनी रेडियो महाकाली 96.2 मेगाहर्ज कञ्चनपुर खोलिबर मालैतिर, रेडियो सुदूर संचार 106.5 मेगाहर्ज खोलिबर बेलौरीतिर, नयाँ नेपाल एफएम 104.5 मेगाहर्ज दार्चुला र रेडियो मालिकार्जुन एफएम 107.2 मेगाहर्ज दार्चुला खोलिबर एकदमै उत्तरी हिमालतिरका ठण्ड ठण्ड ठाउँका मान्स। तसरी हे रेडियो युनिटी 92.2 मेगाहर्ज खोलिबर डडेलधुरा रे तैको प्रसारण क्षेत्रभरिका आसपासका मान्स मिलाइबर 12 लाख है लगै बर्ती श्रोता मित्र हुनान हुक्का चिलिम सुणी बसेका रे कैयौं मित्र हुक्का चिलिमलाई युट्युब बठे लगै सुन्नारया हुनान। बहुत बहुत धन्यवाद छ सबै मित्रलाई हुक्का चिलिमलाई दिएको माया र यो आशीर्वादकीलाई। देउडा साहित्यकार मित्रकी त बातै निराली छ। देउडा साहित्यकार मित्रैका कारणले आज हुक्का चिलिम 12औं वर्षमी लगै छ। पुसकी पनारी दुःख जेठकी घरिना शीर्षक राखबर मोतीराम भट्टजीको एक रचना छ। बागेश्वर गाउँपालिका 3 दैपन्थ काँकडीघाट बोगटा डडेलधुराको जरमथलो, बेदकोट नगरपालिका 7 सुडा कञ्चनपुरमी बसाहन रे लेखिराइछ। ठन्नीसित पानी पनेरा पुसकी कारुडी, मुन्डामै पानीको फोलो हात खुट्टा अरडी। पहाड पलाका दुःख माल होस्सो होरी, ठण्डसित काम अरनु भगवान तमै कोरी। लेकतिर हिउँका दुःख जाडीकी मराइन, दुध जामेइन दै भइन छाझाड्न्या पाराइन। पानी मातरै जम्द्या रैछ ठण्ड कात्ताराले, घोगा भुटी तता तता पिस्या जतराले। तुसारो थोकथोकाइ पड्यो गाजोका लुट्याट, कामद्या अद्दाइ छन मु हुन्छ भुट्याट। पहाड गाई भैँसा पाल्ला घाँस काटी काटी, उइलेकको ठण्ड पानी हात लै जान्छ चाटी। रोस्यो लिप्द्या ठण्डै पानी चुली देली अरी, हिउन दुखै बर्खा दुखै घरिना जनमभरि। राणो बुढो क्या अरन्छ पुसकी परभात, पानी पन्यारो अरिहालन्छ उठीबर रात। अद्दुइ पड्यो सक्न सकी मुल्यान छन पाल्ला, एक दिन त बिसरी गैछ भुइँसा मुखैनी हाल्ला। भुइँसो त अड्कदो पस्यो न्यार हाल्यै बेला, पुसकी कारुडीसित बिउजाले हाल्यो चेला। चेलो उठी न्यार हाल्यो पोइ भैँसाले खायो, मुखैनी न्यार हालिबर दार म्वाल लायो। ठन्नीले त होस रैगै घरिना बुढाकी, चेलाले खपर अर्यो भुइँसाका कुडाकी। जसोइ दुःख पुसै ठन्नी उसोइ जेठ गर्मी, ठिक्कको मौसम हुने असौज मैना धर्मी। छमछम पसिना आउँछ जेठ पस्या रोस्या, गरिखा आगाकी डर हिउन आगो खोस्या। उस्याइलै उदगर्मी हुन्छ आगा नजिक कसो, कभै ठण्ड कभै गरम क्याइ हो नहो इसो। पानी आफै उमलन्छ जेठकी दोफरी, तेरी छन् हजार लीला धन्य दैव हरि। पुसकी पनारी दुःख जेठकी घरिना, यिनरा दुःख धेकीबर मेरा बुक भरिना, यिनरा दुःख धेकीबर मेरा बुक भरिना। मोतीराम भट्टजीले पुसकी पनारी दुःख जेठकी घरिना शीर्षक राखबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद मोतीराम भट्टजीलाई, हुक्का चिलिमलाई खुबै निको रचना विचार पठाइबर सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। चेली, पड्डैलाई महेन्द्रनगर जानौ त भन्ना छे रे, मलाई त झरझर हुन्ना छे हेर। जमाना खराब छ, डेरामी एकली कसरी बस्ये है, कज्या खानाइ पकाली, कज्या पढली।
बाबा, तम कत्ति चिन्ता जन लिय। तोइ समस्यालाई ध्यानमा राखबरे दिव्या गर्ल्स होस्टेल खुलिरैछ महेन्द्रनगर कटानमी। घरैको झो खाना नास्ताको सुविधा हुन्छ, सेक्युरिटी गार्डको सुविधा हुन्छ, 1 बेड, 2 बेड रे 5 बेडसम्मका सुविधा भएका कोठा छन्। सबै पड्डै पड्डे हुनाले पढाइको माहौल लै हुन्छ। डेरा खोजिबरे आफै पकाइबर खाना है सजिलै भयो, सस्तो लै भयो, पड्डे समय लै मिल्यो।
दिव्या गर्ल्स होस्टेल, रेडियो महाकाली नजिक, कटान, महेन्द्रनगर। यो व्यापारिक बढाउलो थ्यो। आजि देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिरै लाग्दाउ। वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीले कालापानी विशेष शीर्षक राखबर बेदकोट नगरपालिका 7 सुडाभुडा नयाँ टोल कञ्चनपुर बठे लेखिराइछ। पुर्चुणी नगरपालिका 2 जरसौं कफलकोट हाट पुर्चुणी बैतडीको जरमथलो। सोचिहाल बुझिहाल बाचा तम्रा हाम्रा, धर्म चुकाई स्वार्थीपना धेकिन पस्या तम्रा। एकै धर्म एकै कर्म एकै रीति चाला, सम्झी झा पुरानी बात पुइ हाणला भाला। अंग्रेजले संसार खायो, नाइ खायो नेपाल, तुर्का मुगल भारत पस्यो, याँ नाइ भए बबाल। यिन शक्ति निकाल्नलाई नेपाली वीर लाग्या, अंग्रेज मुगल भारत बस्या, बल्ल अच्याल नस्या। मेची काली सान हाली अंग्रेज गया हो, पश्चिमको नालापानी तब त छुट्या हो। पूर्व सिक्किम दार्जिलिङ भारतमा घुस्यो, किल्ला काँक्रा टिस्टा सीमा अब त हट्या हो। इथ हाम्रो कालापानी उत गर्ब्याङ कुटी, यिनका बीच महाकाली ऐल बोल्दा झुटी। अपि गाड सान हाली काली हो भुन्ला छौ, कालापानी हाम्रो भणी क्या जिद्दी अरुन्छौ। आगाबट्टी नेपाल भारत विश्वासमा रन्या, जे भयालै नेपाल भारत बाणी चुणी खान्या। ऐँचो पैँचो सहयोग बेला बेला हुन्या, आइपड्याका मौकामाइ दुयै एक हुन्या। लद्दाखमा लडाइँ भई सीमानाकी लेखा, भारत चीन लडाइँ भई पल्टन आखापाखा। सिमाना बचाउनकिलाइ कसी भैथी धौधौ, पल्टन बसेल्नलाई कालापानी मुइदेऊ। भुणीबर भारतले कालापानी माग्यो, केही दिनको बसेरो भणी श्री 5ले दियो। भारतले क्याम्प रोक्यो सीमा बचाउनाकी, कालापानी उच्चो धुरो बैरी धपाउनाकी। दिएको हो कालापानी केही दिनका लागि, विश्वासको अविश्वास अर्‍यो को जान्या हो भागी। लालबहादुर बम थिया दुहु सिमलीका, नेपालको नाम राख्यो लद्दाखकी लडाइँमा। जवान थिया लालबहादुर भारतीय सेनामा, वीरता धेकाई छाड्यो तै युद्ध भूमिमा। मसिन गन छाती च्यापी गोली चलायाका, अन्धाधुन्द गोली चलाई शत्रु ढलायाका। शत्रुकी गोली लागि आफू पनि मरी, छातीले चलेकी मसिन भरभर गोली चली। मर्याका लासका वीरले 11 जना ढलाई, वीरपुरुष लालबमलाई राष्ट्र झण्डा ओढाई। अशोक चक्र भारतको महातकिया पैराई, लालबमको हुलिया हेरी श्रीमतीलाई बोलाई। सम्मान अरी रिझाइ बुझाइ पेन्सन लगाइदियो, वीरपुरुषको वीरगतिले देशकै नाम रह्यो। अझै पनि जिउनाइ छन् वीरकी श्रीमती, तै बेलाको इतिहास खोज प्रधानमन्त्री मोदी। तै न्यौताले लैग्या हौ कि कालापानी खोसी, नेपाल र भारतको सीमा महाकाली हो कि? तम्रापट्टि गर्ब्याङ कुटी इथ कालापानी, बीच बग्दी महाकाली कसो हो त्यो बानी? पल्टन बस्ने ठाउँ माग्या केही दिनका लागि, श्री 5ले दिएको हो सुण सबै भाइ। दिन्या राजा मरिगया पल्टन बसेको थ्यो, तैपैतिर बेला बेला नेपाल भुणेको थ्यो। जिरौन जिरौन ऐल भारत छिराया, धर्म र वचन त्यागी सम्बन्ध बिगाड्या। अपि गाड सान हाली भारत हो भन्ला छौ, तसै सिधा लिपुलेक तै पनि तान्ला छौ। सम्झिझा पुरानी बात यी ठाउँ छाडिदेऊ, नेपालको हो भारतको हो, यी कुरा बुझिदेऊ। कालापानी कैको रैछ विश्वसँग सोधी, पुरानो नक्सामा हेर चित्त बुझा मोदी। ऐलकिलाई यति लेख्दौ कालापानी विशेष, छाड्डु नाइ हो कालापानी 7 नम्बर प्रदेश, छाड्डु नाइ हो कालापानी 7 नम्बर प्रदेश। वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीको रचना थ्यो कालापानी विशेष शीर्षक राखबर।
बेदकोट नगरपालिका 7, सुडाभुडा नयाँ टोल कञ्चनपुर बठै लेखिरहेथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीलाई, खुबै निको रचना, खुबै निको विचार हुक्का चिलिमलाई पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। कालापानीका विषयमा लेखिरहेथ्यो, दिन त केही समयको लागि दिएको रहेछ रे बाँकी नान कज्जे ऐँचो पैँचो दिया मेरै हो भनी सोच्चु लगै त भारतकी मूर्खतै हो। खुबै निको सन्देश, भावना रे इतिहासकीलाई बहुत बहुत धन्यवाद छ वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीलाई। पहाड छाडी आया माल पड्या बुरा हाल शीर्षकमी खडक बहादुर पालजीको रचना छ। देवल दिव्यपुर डडेलधुराको जरमथलो, सुन्दरपुर कञ्चनपुर अच्याल बसान माल। जो चेला जागिर्या छन् उनकी मालामाल, जैका छन् बेरोजगार पड्डा बुरा हाल। चेला काडी ब्वारी काडी नाति उपर काडी, राक्षस भूमिमै आया जन्मभूमि छाडी। एक कट्टा त जग्गा किन्यो ऋण सापट अरी, दोसरा तेसरा वर्ष ऋण पुग्यो दोबारी। घर छाडी मालै नै आया सरापैमा भुल्या, घरमै अशान्ति हुन्छे बिगड्याले कुल्या। पहाडकी पुण्यभूमि देवताको बास, छलकपट कोइ जान्नाइन सबै सबको आश। हत्या हिंसा बलात्कार नित्य भयो कर्म, जैले जसोइ अर्या हुन्छ काइँ रयैन धर्म। पहाडकी जडीबुटी खुबै काम दिन्थी, पहाड जन छाड्या भायौ सुण मेरी बिन्ती। एक पिलो कुठौर भया 20,000 खान्या, तैकीलाई बरेली दिल्ली नपुगी नहुन्या। नानो काम क्याय दान 10-12 पढ्याका, देशमा रोजगारी नाइथी तसाइ छन् खड्याका। गाई भैँसा पाल्लाकी हुन्छ घाँसपात फसल, मालकी बुर्गती भन्ना पहाडै असल। साग तरकारी फलफूल बारीभरि टम्म, बेच्याकी साधन होइयो पैसा होइया गम्म। जैका चेला रोजगारी छन् उइकीलाई ठिकै हो, केही रोजगार नहुन्याका याँ रनु दिकै हो। यै माल गुजारा नभ्या जानु पड्या पहाड, जन बेच्या जन्मभूमि मेरो भण्या माण, जन बेच्या जन्मभूमि मेरो भण्या माण। खडक बहादुर पालजीको रचना थ्यो। सुन्दरपुर कञ्चनपुर बठे लेखिरहेथ्यो। देवल दिव्यपुर डडेलधुराको जरमथलो, पहाड छाडी आया माल पड्या बुरा हाल शीर्षकमी। बहुत बहुत धन्यवाद खडक बहादुर पालजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। निको शिक्षाकीलाई छोरी चेलीबेटीलाई सहर बजार पठाउनै पड्यो। सहर बजारमी डेरामी बसिबर पड्डा है होस्टेलमी बसेले सस्तो लै भयो, सुरक्षित लै भयो, पढाइको माहौल लै बन्यो। तबै त कटान रेडियो महाकाली नजिक सुविधा सम्पन्न दिव्या गर्ल्स होस्टेल खुलिरहेछ।
1 बेड, 2 बेड, 5 बेडको सुविधा भएका कोठा, शान्त तथा घरायसी वातावरणमी खाना तथा खाजाको व्यवस्था, सेक्युरिटी गार्डको व्यवस्था। होस्टेल मध्ये सबै बढ्ती सुविधा भएको रे सबै सस्तो होस्टेल।
दिव्या गर्ल्स होस्टेल, रेडियो महाकाली नजिक, कटान, कञ्चनपुर। वर माग्या चेला गद्दु पस्या हेला शीर्षक राखबर हरियाणा अम्बाला सहर भारत बठे केशव साउदजीको रचना छ। सुर्नया गाउँपालिका 8 कठमडा मट्टे बैतडीको जरमथलो। भला भली क्या कसो छ, सन्चो छ कि गात, सप्पैकी नमस्कार गर्या जोडी दुवै हात। अम्बाला कपडाको बजार ड्युटी मेरी रात, अझ मुइ त ल्याइग्यो हजुर एक बुढाकी बात। एक बुढो एक बुढी रैछ चेला नभयाको, 12 वर्ष पछ हजुर वर माग्द गयाको। भोका पेट तिना केश देउर देउर पुगी, एक चेलो दिहाल प्रभु भन्ने रैछ झोकी। अपुतोइ मरिन्छ भणी बुढा पड्यो सोग, मेरी कृपा को गरलो झाउलो नर्क लोग। को मेरा पिण्डदान देलो, को दाख बत्ती देलो, कसरी स्वर्गवास होलो नभयाले चेलो।
एक दिन दुयै बुढाबुढी मालिका गैछन, देउपितर दया लागि दुई चेला भैछन। बुढाबुढी खुसी भइग्या चेला होइग्या भणी, पाली ताली ठुला भया दिनबार गणी गणी। धाम धाम देउर देउर फुलपाती चढायो, बुढाले सम्पत्ति लायो क्याम्पस पढायो। धन सम्पत्ति रहन सहन बुढाको थ्यो बेग्लै, बुढीको स्वर्गवास भयो बुढो रह्यो एक्लै। चेला होइग्या जागिरबाला कमाउन झाना छन्, बुढाले हाल्याको रोटो बासा आइ खाना छन्। बुढाका बेहाल भइग्या ब्या गर्यो चेलाको, ब्वारीको सहारा होलो बुढिन्या बेलाको। दुई ब्वारी ल्याइगयो भणी बुढो भइग्यो खुसी, यै जुगकी बुहारी त काँ है हुन्थेन उसी। मुल्कैको ढस्सर मात्रै मोबाइल खेलायाको, बुढालाई लै खाना दिन्छिन् बासी सेलायाको। ब्या गर्या वर्ष दिन भयो हुन पस्यो झगडा, एकिथ एकुथ झान्छिन् झानिन दगडा। दिनदिनै अडवाल हुन्छ शान्ति छैन घर, चेला पन केही बोल्लाइनन् ब्वारकी मान्ना डर। रात दिन झगडा हुन्छ इसै कस्याँ खानौ, दुयै भाइ सम्झौता भयो आब छुट्टी झानौ। धन सम्पत्ति भाँडो कुँडो आफ्नो आफ्नो लैग्या, बुढाकी भ्यो रुल्ल टुल्ल चेला छुटा भइग्या। जग्गा जमिन बाँडिहाल्यो बुवा छैन धानो, लौ भणा पुइ चेला ब्वारी मुइले काँ हो झानु। ओ बाबा तमरी ब्वारी तम पाल्या नाइ हो रे, दादासित क्यान झाना त्यो जेठो दाइ हो रे। कान्छासित झा त बाबा मेरा ठाउँ नाइ थिरे, एकै भाइलाई तसो भन्छै एकै त भाइ थिरे। तै लैजा तै लैजा भणी घोचाघोच हुन पस्यो, चेला उसाइ ब्वारी उसी बुढो त रुन पस्यो। दुयै भाइ झगडा भैछ बुवा पाल्या न्युमा, बुढाकी असजी भइग्यो सन्चो नाइथि जिउमा। दिनभरि झगडा गरी बासा भया शान्त, देउरानी जेठानी मिली बोलायो एकान्त। दुयै भाइ कल्जन गरो मुइले पाया जुक्ति, जेठानीले भणिहाल्यो पुइ मिल्या हो मुक्ति। 15-15 दिन हम दुयै पाल्ला रे, नै सकिन्या जसो भया आश्रम हाल्ला रे। चारैको सहमति भयो 15 दिनको पालो, 15 दिन पाल्लो के छ बुढो कति खालो। 15-15 गरी एक महिना पालिहाल्यो, महिनो त एकतिसो रैछ एक दिन छाडिहाल्यो। एकतिसो भयाका महिना बुढो झान्छ मन्दिर, इसा चेला इसी ब्वारी के भयो अन्धेर। देउर देउर भाक्कल गरी वर माग्या चेला, वृद्ध आश्रम राख्दु पस्या गद्दु पस्या हेला। चेला त नहुनै निको यिन चेला हुना है, बुढीसित मद्दु रैछ इसरी रुना है, बुढीसित मद्दु रैछ इसरी रुना है। वर माग्या चेला गद्दु पस्या हेला। केशव साउदजीको रचना थ्यो। सुर्नया गाउँपालिका 8 कठमडा मट्टे बैतडीको जरमथलो, हरियाणा अम्बाला सहर भारत बठै लेखिरहेथ्यो। बहुत बहुत धन्यवाद केशव साउदजीलाई, खुबै निको भाव रचना हुक्का चिलिमलाई पठाइदिया हुनाले। कथाका माध्यमबठै खुबै निको सन्देश थ्यो। अच्यालका कैयौंका घरमी इसाई चेला जन्मिरहन् जो इजा बुवा है लगै बर्ती माया आफ्नी धन सम्पत्ति रे आफ्नो मात्रै मान्नाहन्। त्यो तमले लगै भोगेकी कुरडी धेकेकी कुरडी बर्ती भणिराख्दो कि छ। अच्याल ब्या अद्दाइ जति असजी छ, ब्या अर्यापछा घरमणिकी सरसफाइ रे सामान मिलाउनाकी झिक बर्ती असजी छ। तबै त अच्याल मान्स ब्या पार्टी हलमी अद्दारेहन्। ब्या सकियो, आफ्ना घर गयो। जमाना अन्सारको सुविधा दिने उद्देश्य लिबर ऐँटपुर इन्टरनेसनल स्कुल जाने बाटामी खुलिरैछ मुमताज वेडिङ बेल्स। स्वादिष्ट खाना बनाउने कारिगर, सेवा रे सत्कार दिने कामदारको सुविधा, 1500 हैलै बर्ती मान्स अट्या ठाउँ।
मोटरसाइकल, कार, जीपकीलाई पार्किङको सुविधा। मनै लोभ्याउन्या वातावरण भएको महेन्द्रनगरको उत्कृष्ट पार्टी हल, ममताज वेडिङ बेल्स, ममताज वेडिङ बेल्स। सम्पर्क मोबाइल 9848727777, 9848727777। यो व्यापारिक बढाउलो थ्यो। हुक्का चिलिमका सँग तम छौ रे तमसँगै छु म ओम प्रकाश ओझा। अब हम कार्यक्रमका आखिरी आखिरीमी छौँ। आखिरीमी वरिष्ठ देउडा साहित्यकार टेकबहादुर खत्री अविरलजीले महेश पाण्डेजीलाई मेरी बिन्ती शीर्षक राखबर लेखिराइछ। अमरगढी नगरपालिका 7, जोशी गाउँ पोखरा डडेलधुराको जरमथलो, विजया सैनी मावि चामाचौड नवदुर्गा 5 डडेलधुरामी पढाउनाहन्। नमस्कार ढोग सलाम ओ महेश गुरु, भलाभली पुर्याउनाकी कामठे अरौँ सुरु। इतिहासकी बेली विस्तार नाइ हुनो सजिलो, चाइना हान भौती प्रमाण पो इतिहास रचेलो। कसैले लेख्याको गलत पुस्तक पत्रिका, हुनाइन सक्कली प्रमाण कुरडी अर्तिका। वंशावली छ कि तम्खी पनेरु खानदानको, मानहानिमा पडिजाला मुद्दा थाप हानको। सवाल जवाफ अर्यो भणी नराज जन भया, मेरो चित्त दुखाइहाल्या खानदान पन र्वाया। इतिहासको व्याख्या अद्दु सजिलो जन माण्या, खानदानमी ठेस लागली तम आफै जाण्या। पुराना कथन कथा बात हुन् कि आइन, हुन्या होइन तै प्रमाण इतिहासकी साइन। जात खानदान जाइजन लाग्या वंशकी सवाल, खाली कलम जन चलाया पडली बवाल। कति प्रमाण छन तम्खी इतिहास लेख्दाखी, इतिहास लेख्दो खाली नाइ हो वंश बिगाड्डाखी। पनेरुको सन्तान हुँ ठेस लाया जोरले, प्रतिक्रिया लेख्या मैले खानदानी करले। वाद विवाद प्रतिउत्तर मलाई जन दिया, पनेरुको गल्त इतिहास तमले कस्याँ लेख्या। पाण्डेको वंशावली लेख्याको धन्यवाद, अर्खाको जन लेख्या तसोइ पडली फसाद। कि तमले राख्याका छौ कि पनेरु वंशकी, वंशावली कति पुस्ताकी इतिहासी अंशकी। लौ भण तम लगै भण इतिहासकार हौँ भण्या, दिहाल उत्तर थोक्काइ केही प्रश्न जन छाड्या। हैन भण्या तमले हाम्रो पनेरु खानदान, भ्रम जन फैल्याइदिया पनेरुकी शान। आटो खाउँला ढुटो खाउँला खानदान बचाउँला, आफ्ना कुल खानदानको इतिहास सजाउँला। कैले दियो अधिकार तमलाई पनेरुकी व्याख्या, क्या तम दिहाल जवाफ मैले प्रश्न राख्या। पनेरुको गोत्र के हो, के हुन्छ प्रवर, जन भण्या अनुमानले मनले गुणिबर। को हो भन्छौ कुलपुरोहित, को हुन् यजमान, कै ऋषिका सन्तान हुन्, को हुन् आयुष्मान। कुल देउता को हो गुरु, कैकी पूजा खान्छ, के हुन्छ रीतभाँत यैकी, कब पूजा लागन्छ। पनेरुको पैल्ली जग्गा कै ठौर भयैथी, कति भया शाखा सन्तान कै ठौर गया ती। कै कै ठाउँमा बस्याका छन् पनेरु परिवार, भण आब प्रमाणले बयान अरिबर। कति पुस्ताको प्रमाण छ पनेरु खानदान, गलत कुरा भणिकन जन अर्या अपमान। को आइथ्यो नौलाटक पैल्ली, को आयो मौरडा, को आयाको बनलेकमा, को आइथ्यो रजोडा। को आइथ्यो पनेरु पैल्ली जैसेरा थलामा, को देउ खेलन्छ पैल्ली पनेरु खलामा। को आया हो बुणालीमा, को बिजोडा हाँगा, को आया हो सिम्पन तेउडा पनेरुको शाखा। को आया हो तिलाडीमा पनेरुको सान, को आया हो गुनपालमा पनेरु खानदान। आल कुल काँ लागन्छे पनेरु रैथाने, को को थ्या सेवक गुरु, को थिया शैतानी। कि कि शर्त सम्झौतामा नागमल्ल बस्याको, पनेरुलाई कि थ्यो सम्मान राजपाट रच्याको। मेरा पास पन थिया ठेकन टुप्पाका, इतिहासका किताब भौती वंशाली रोक्काका। उत्तराखण्ड भित्त रैथाने बस्याका, इतिहासका किताबमा छन् वर्णन रच्याका। लेख्यैन मैले त पनि अर्काको मानहानि, जातीय विद्रोह मुद्दा लागलो भन्ठानी। सबुत प्रमाण नभई अर्काका वंशको, जन लेख्या मेरी बिन्ती पितर अंशको। बबाले पढन्छे भौतै भणिबर लेख्यैन, कलम चलाउन्या मन थ्यो सपूत भेट्यैन। इतिहासको प्रमुख स्रोत वंशावली चाहिन्छ, पै झुटा पड्डैन कत्ति निर्धक्क भइन्छ। पनेरुकी व्याख्या अद्दाइ वंशावली चाहिने हो, जसो तसो जन लेख्या असजि भइने हो। कसैले लेख्याको पुस्तक पत्रिका सञ्जाल, जन माण्या भरभरौसा पडली जन्जाल। इसरी गलत लेखी भौतै इतिहासकार, बेइज्जतीका भाग्यदार भया थ्या बेकार। जाणी बुझी चल्लिरौ तमरी कलम, झुटो वर्णन खानदानको जन अर्या सलाम, झुटो वर्णन खानदानीको जन अर्या सलाम। महेश पाण्डेजीलाई मेरी बिन्ती शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार टेकबहादुर खत्री अविरलजीको रचना थ्यो। अमरगढी 7 जोशी गाउँ पोखरा डडेलधुराका मित्र, चामाचौर नवदुर्गा 5 डडेलधुरा बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद खुबै निको रचनाकीलाई वरिष्ठ देउडा साहित्यकार टेकबहादुर खत्री अविरलजीलाई। रे महेश पाण्डेजीले लेखी पठाएको इतिहासका विषयमी यो टिप्पणी उठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। महेश पाण्डेजीलाई लगै अनुरोध छ कि सत्य तथ्य बुझिबरै लेखिदिया निको। खास गरिबर इतिहास लेखैया त और बर्ती सजग होइबर लेख्दु पडन्छ। कज्जे नान्तिनो चिजमी लगै काहीँ फरक पड्ड जान्छ त तैले गलत सन्देश जान्छ रे कसैका मनमी चोट लगै लाग्या होइ सकन्छ। तै कारणले क्याक भण्या यो इतिहास हो, कसैका वंशको अथवा कसैका पुर्खाको अथवा कसैका आफ्ना मान्सको त्यो इतिहास भया हुनाले काहीँ तलमाथि पढैया मनमी चोट लाग्दो लगै स्वाभाविकै हो। तबैकीलाई त्यो इतिहास लेखैया बर्ती है बर्ती ध्यान दिबर लेखिदिया विशेष बिन्ती छ। आज कार्यक्रमको समय बिल्कुलै तोड्यामी पुग्यो, बर्ती बोलाया थिएन। भोल 8:05 सम्मैकीलाई बिदाबारी माग्या। नमस्कार।